थुप्रै दलहरू आउनु भएको छ, उहाँहरूको विचार के हो प्रश्न छैन है। उहाँहरू यो देशको सिमानाको बारेमा के बोल्नुहुन्छ त भन्ने कुरा प्रश्न छैन। यो देशको स्वाधीनताको बारेमा के बोल्नुहुन्छ त भन्ने कुराको प्रश्न छैन। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताको बारेमा के बोल्नुहुन्छ त भन्ने बारेमा प्रश्न छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रष्टता सहितको, स्पष्टता र पारदर्शिता, जवाबदेहिता सहितको एउटै मात्रै शक्ति यतिखेर तपाईँहरू हाम्रो सबैजनाको यो चाहिँ के अरे, यो सबैजनाको हाम्रो चाहिँ के अरे शक्ति हो। यो श्रम संस्कृति यो मात्रै एउटा विकल्पको रूपमा आएको कुरा म निवेदन गर्न चाहन्छु। मैले यो विषयमा डिबेटै गरौँ भनेर भनेको, मलाई अब कहिले पनि उहाँहरूले बोलाउनु पनि हुन्न, खोइ को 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 के के डिबेट गर्ने भन्नुहुन्छ। एउटा डिबेट भइदिए हुन्थ्यो भन्छु म चाहिँ कि होइन। पार्टीको शीर्षस्थ मान्छेहरूसँग मलाई पनि बोलाउनु, त्यस पछाडि मजाले कुरा गरेर 3 करोड नेपालीलाई जानकारी दिन पाए हुन्थ्यो भन्छु म चाहिँ। सोझो मान्छेले नै काम गर्ने हो होइन। तपाईँको चण्डाल मान्छेले यहाँनिर एउटा कुरा बोल्छ, माथि गएर अर्को कुरा बोल्छ, तपाईँलाई धोका दिन्छ, देशलाई धोका दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि धोकै मात्रै पाइराखेर तपाईँको 70-80 वर्ष बिताएको नेपाली समाजले अब योभन्दा धेरै धोका पाउनु हुँदैन। म त्यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा यसपालि तपाईँहरूको अमूल्य मत हालेर एउटा इतिहास लेखौँ। मिका दुलाल यो उहाँ चाहिँ यहीँ दमक्कै हुनुहुन्छ। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, किन माटोमा भोट हाल्ने त भन्दाखेरि अब पुराना दलहरूलाई थुप्रै हेऱ्यौँ हामीले होइन, थुप्रै वर्ष हेऱ्यौँ, अब धेरै हेर्नुपर्ने कारणै छैन। त्यसो भएको कारणले गर्दाखेरि अब नयाँलाई हेर्नुपर्छ भन्ने कुरा हो। सबैले त्यही भनिराखेको छ अहिले तपाईँको चाहिँ नेपाली समाजले, पुरै नेपालले त्यही कुरा भनिराखेको मैले देख्छु। अब ती नयाँहरूमध्ये पनि राष्ट्रियताको हिसाबले, स्वाधीनताको हिसाबले होइन, यो देशको स्वाधीन अर्थतन्त्रको हिसाबले यो देशलाई कस्तो बनाउने हो त भन्ने योजना र तपाईँको चाहिँ त्यो एउटा तर्जुमाको हिसाबले, त्यो एउटा दूरदर्शी हाम्रो चाहिँ के अरे योजना जुन छ त्यसको हिसाबले हेर्दाखेरि चुनाव चिन्ह माटोधारी, यो माटो धारक श्रम संस्कृति पार्टी मात्रै अन्तिम विकल्प रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। थुप्रै दलहरू आउनुभएको छ, उहाँहरूको विचार के हो प्रश्न छैन है। उहाँहरू यो देशको सिमानाको बारेमा के बोल्नुहुन्छ त भन्ने कुरा प्रश्न छैन। यो देशको स्वाधीनताको बारेमा के बोल्नुहुन्छ त भन्ने कुराको प्रश्न छैन। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताको बारेमा के बोल्नुहुन्छ त भन्ने बारेमा प्रश्न छैन। त्यसो भएको कारणले गर्दाखेरि प्रष्टता सहितको, स्पष्टता र पारदर्शिता, जवाबदेहिता सहितको एउटै मात्रै शक्ति यतिखेर तपाईँहरू हाम्रो सबैजनाको यो चाहिँ के अरे, यो सबैजनाको हाम्रो चाहिँ के अरे शक्ति हो। यो श्रम संस्कृति यो मात्रै एउटा विकल्पको रूपमा आएको कुरा म निवेदन गर्न चाहन्छु। मैले यो विषयमा डिबेटै गरौँ भनेर भनेको, मलाई अब कहिले पनि उहाँहरूले बोलाउनु पनि हुन्न, खोइ को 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 के के डिबेट गर्ने भन्नुहुन्छ। एउटा डिबेट भइदिए हुन्थ्यो भन्छु म चाहिँ कि होइन। पार्टीको शीर्षस्थ मान्छेहरूसँग मलाई पनि बोलाउनु, त्यस पछाडि मजाले कुरा गरेर 3 करोड नेपालीलाई जानकारी दिन पाए हुन्थ्यो भन्छु म चाहिँ। अझै पनि म अनुरोध गर्न चाहन्छु, कुनै मिडियाले होइन, नेपालमा कुनै मिडिया, त्यस्तो मिडिया हाउसले हामी सबैजना तपाईँको चाहिँ दलका शीर्षस्थ मान्छेहरूको होइन भेला राखेर कुरा गरौँ भन्ने मलाई चाहिँ लागेको छ। र यी सारा कुराहरूलाई हेर्दाखेरि अहिले एजेन्डा सहित आएको एउटै मात्रै तपाईँको चाहिँ पार्टी छ, त्यो श्रम संस्कृति पार्टी हो। त्यो तपाईँको घर घुरेनको कुरा गर्ने पार्टी हो, त्यो तपाईँको जीवनको कुरा गर्ने पार्टी हो। त्यसले तपाईँको खेतबारीको कुरा गर्छ, त्यसले तपाईँको व्यवसायको कुरा गर्छ, त्यसले तपाईँको ठुल्ठुलो तपाईँको चाहिँ विदेशी वादको कुरा गर्दैन, यही देशको ढुङ्गा र माटोको कुरा गर्छ, हाम्रो जनजीवनको, हाम्रो संस्कृतिको कुरा गर्छ, हाम्रा चाहिँ विभिन्न खालका है हाम्रा निधिहरूको कुरा गर्छ। ती निधिको कुरा गर्ने हाम्रो मौलिक एउटा चाहिँ शक्ति छ श्रम संस्कृति। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको अमूल्य मत अन्यत्र जानु हुँदैन भन्ने हाम्रो निवेदन हो। तर अन्तत भोट कता लाउने भन्ने चाहिँ तपाईँको आफ्नै निर्णय हो। तर म चाहिँ भन्छु, श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा यहाँहरूले भोट हाल्नुहोला है। कसम यो माटोको हामी धोका दिँदैनौँ। यो पार्टी मेरो विचारबाट जन्मिएको पार्टी हो, यसको शीर्षस्थ स्थानमा मै है आत्मसाक्षी राखेर माटो छोएर कसम खान्छु, नेपाली जनतालाई धोका, देश र जनतालाई धोका दिने छैन, भ्रष्टाचार गर्ने छैनौँ हामी, भ्रष्टाचारीलाई कारवाही गर्नेछौँ।
हर्क साम्पाङलाई तपाईँहरूले घमण्डी घमण्डी भन्ने सुन्नुभएको होला, म घमण्डी छैन। मसँग सङ्गत गर्नु होला, घमण्डी छुइनँ म। तर साँचोलाई साँचो र गलतलाई गलत भन्न सक्ने तपाईँको त्यो मुटु मसँग छ। सेतोलाई सेतो र कालोलाई कालै भन्नुपर्छ भन्ने चेतना मसँग छ। त्यसले गर्दाखेरि हाम्रो देशमा तपाईँको छैन हामीले साँचो कुरा सुन्न नमान्ने, होइन, साँचो कुरा बोल्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसो भन्दा घमण्डी के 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 भन्नेहरू नामहरू पाइँदो रहेछ। घमण्डी समण्डी म केही पनि होइन, यो देशलाई अत्यन्तै धेरै माया गर्ने मान्छे हौँ। त्यसो भएको कारणले यस्तो देशभक्त मान्छेहरूको पार्टीलाई यदि सत्तामा पुर्याउने हो भने चुनाव चिन्ह माटोको विकल्प नरहेको कुरा पनि म गर्न चाहन्छु। यहाँ सबैजनालाई हामीसँग भिजन छ है, हामीसँग छ भिजन। श्रम नगरी काम नगरी देश बन्दैन। गफले देश बन्ने हो र? होइन। विदेशी ऋणले देश बन्ने हो र? होइन। विदेशी अनुदानले देश बन्ने हो र? होइन। हामी काम गरेर यो देशलाई बनाउँछौँ। अहिले तपाईँहरूले चाहिँ पूर्वदेखि पश्चिमतिरसम्म देख्न सक्नुहुन्छ, श्रमदानमा मान्छे ओर्लिएका छन्। अब हामीले श्रम गरेर सबै मिलेर तपाईँको चाहिँ 6 दिन पेटको लागि गरे पनि एक दिन चाहिँ सबै मिलेर हामीले हाम्रो देश उठाउनका लागि काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ। यदि हामी 3 करोड नेपालीले 6 करोड हात एकैसाथ चलाउने हो भने कति धेरै विकास हामी गर्न सक्छौँ, त्यसको कल्पना हामी गर्न सक्दैनौँ। हाम्रो देशमा भएका प्राकृतिक सम्पदाहरू है, विभिन्न खालका चाहिँ प्राकृतिक सम्पदा र खनिज, ती सारा कुराहरूलाई हामीले आफैले परिचालन गरेर हामी आफ्नो दुईटा हात प्रयोग गरेर यो देशलाई उठाउनेछौँ। हामी तपाईँको चाहिँ विदेशीको आशामा, विदेशीको भरोसामा, विदेशीको इसारामा यो देश चलेको हेर्न चाहँदैनौँ। त्यसो भएको कारणले गर्दाखेरि चन्द्र सूर्य अङ्कित ध्वजाको स्वाभिमानलाई, त्यसको शानलाई बढाउनका लागि पनि निस्केको एउटा पार्टी छ भने त्यो पार्टी चाहिँ श्रम संस्कृति रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामी जे जति छौँ यहाँनिर हेर्दाखेरि तपाईँको चाहिँ नि सोझा देखिन्छौँ, उहाँ पनि हेर्दाखेरि तपाईँको चाहिँ सोझै तपाईँलाई लाग्न सक्छ, तर सोझो मान्छेले नै काम गर्ने हो होइन। तपाईँको चण्डाल मान्छेले यहाँनिर एउटा कुरा बोल्छ, माथि गएर अर्को कुरा बोल्छ, तपाईँलाई धोका दिन्छ, देशलाई धोका दिन्छ। त्यसो भएको कारणले गर्दाखेरि धोकै मात्रै पाइराखेर तपाईँको 70-80 वर्ष बिताएको नेपाली समाजले अब योभन्दा धेरै धोका पाउनु हुँदैन। म त्यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह माटोमा यसपालि तपाईँहरूको अमूल्य मत हालेर एउटा इतिहास लेखौँ, एउटा इतिहास रचौँ। यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न होइन, बुझ्नेलाई इसारा काफी छ, भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ। त्यसो भएको कारणले गर्दाखेरि म तमाम जेनजीलाई पनि भन्न चाहन्छु होइन, जेनजी है, हाम्रो तपाईँको छैन छोरा, हाम्रो भान्जा, हाम्रो नाति, हाम्रो नातिनी, यी तपाईँको छैन युवा पुस्ताको आज एउटै तपाईँको छैन नेतृत्व, सही नेतृत्व छ भने त्यो श्रम संस्कृति हो। हामी युवालाई ढुङ्गा हान्न कदापि बोलाउँदैनौँ, तर ढुङ्गा बोक्न चाहिँ बोलाउँछौँ है। कसैको तपाईँको घर जलाउनलाई युवालाई हामी बोलाउँदैनौँ है। कुनै तपाईँको सरकारी कार्यालय तपाईँको चाहिँ जला भनेर हामी निर्देशन दिँदैनौँ। हामी युवालाई रचनात्मक र तपाईँको चाहिँ सृजनात्मक निर्माणका कार्यहरूमा युवालाई हामी बोलाउँछौँ, उत्पादनका कार्यमा हामी युवाहरूलाई बोलाउँछौँ। त्यसो भएको कारणले गर्दाखेरि है, ध्वंस गरेर, लडेर, एकअर्कामा कुटाकुट गरेर, काटाकाट गरेर यो देश बन्नेवाला होइन। यदि बन्थ्यो भने 10 वर्ष जनयुद्ध पछाडि बनिसक्थ्यो त। तपाईँको 17,000 मान्छे मर्यो, अझै कति हजार मान्छे मर्नुपर्ने। अब मान्छे मर्नुपर्ने र मार्नुपर्ने कुरामा हामी विश्वास गर्दैनौँ। श्रम संस्कृति भनेको विचार र औजारको क्रान्ति हो, चेतना र पसिनाको क्रान्ति हो। हामी भन्छौँ रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। त्यसो भएको कारणले त्यो नाराका साथ अगाडि बढिरहेको श्रम संस्कृतिमा तमाम जेनजीहरू पनि आबद्ध हुनुपर्छ भन्ने अनुरोध गर्दै यहाँहरू समक्षबाट हामी बिदा हुन्छौँ। नमस्कार छ, जय होस्, जय माटो जय देश, जय माटो जय देश। धन्यवाद छ यहाँहरू सबैजनालाई, धेरै धेरै धन्यवाद छ, नमस्कार।